यो क्वेसन चाहिँ सिरिजबाट रहेको छ, सिक्वेन्स एन्ड सिरिजबाट, श्रेणीक्रमबाट। यो चाहिँ अङ्कगणितीय श्रेणीक्रम भनेको छ। यदि कोही अङ्ग्रेजी मिडियमको हुनुहुन्छ भने चाहिँ अङ्कगणितीय श्रेणीक्रम भनेको चाहिँ अर्थमेटिक सिरिज भने हो। अर्थमेटिक सिरिजबाट छ अङ्कगणितीय श्रेणी। यो भनेको चाहिँ कमन डिफ्रेन्स हुन्छ हैन, बराबर डिफ्रेन्समा गएको हुन्छ। जस्तै एउटा ए भयो, अर्को ए प्लस डी भयो भने अर्को A plus D plus D भएर जान्छ, अर्को A plus D plus D plus D, यसरी बराबर डिफ्रेन्टमा यहाँबाट यहाँ डीले बढ्यो, फेरि अर्को डीले बढ्यो, फेरि अर्को डीले बढ्यो, यसरी समान उयसले बढ्दै जान्छ भने यसलाई हामी अङ्कगणितीय श्रेणीक्रम अर्थात् अर्थमेटिक सिरिज भन्छौँ। यो क्वेसन चाहिँ यहीबाट छ। अब यसले के भनौँ, अङ्कगणितीय श्रेणीक्रममा पहिलो 9वटा पदहरुको योग 72 छ। Sum of first 9 term is 72। अब यसमा समलाई एसले जनाइन्छ है, एसले चाहिँ समलाई जनाइन्छ। एसएन भनौँ भने एन्थ टर्मको हो। अब यसले 9वटा टर्मको भनौँ, 9वटा पदको भनेको पहिलो 9वटा पदको योग भनेको एस नाइनले जनाइयो, यसलाई एस नाइनले जनाइयो। यो कति छ, 72 छ। अब हामीले यसको फर्मुला युज गर्नु पर्यो। जस्तै एसएन चाहिँ यसको फर्मुला हो, समको फर्मुला। एसएनको फर्मुला के हुन्छ भने n divide by 2 a plus n minus 1 d, यो चाहिँ यसको फर्मुला हो, यो चाहिँ यसको फर्मुला हो। अझै मैले यहाँ लेख्दै SN is equals to n divided by 2 2a plus n minus 1 d, यो चाहिँ यसको फर्मुला हो। तपाईहरुलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो समको फर्मुला चाहिँ अरू पनि छ, तर यो क्वेसनमा चाहिँ हामीले यो युज गर्छौँ। अरू फर्मुला कुन कन्डिसनमा कुन फर्मुला युज गर्ने भन्ने जान्न चाहिँ हामीलाई त्यो च्याप्टरको छुट्टै भिडियो चाहिन्छ, त्यो पनि म बनाउने छु। यदि तपाईहरुलाई आवश्यक छ भने यो सिक्वेन्स एन्ड सिरिजबाट अलग्गै एउटा भिडियो पनि हामी बनाउन सक्नेछौँ। 10-15 मिनट, 20 मिनट, 25 मिनट कतिको हुन्छ यदि तपाईहरुलाई आवश्यक छ भने। यदि छैन भने त यो फर्मुला युज गर्ने हो हामीले। अब एन भनेको चाहिँ नम्बर के, जस्तै यो एन भनेको चाहिँ यो एसको ठाउँ छेउमा जति यहाँनिर टुक्रुक्क बसेको छ त्यो चाहिँ एन हो। अब डी, ए भनेको फर्स्ट डिजिट भन्छ, हामीलाई नम्बर थाहा छँदै छैन। डी भनेको चाहिँ कमन डिफ्रेन्स हो, कमन डिफ्रेन्स पनि हामीलाई थाहा छैन। यो डी छ नि बढ्दै गएको, यो चाहिँ डी हो, यो ए भनेको चाहिँ पहिलो नम्बर हो, तर हामीलाई थाहा छैन। हामीलाई थाहा भएको चाहिँ एन मात्र हो। एन भनेको 9 छ, त्यही भएर डाइरेक्ट यो एनको ठाउँमा 9 डिभाइडेड बाई 2 2a plus फेरि यो एनको ठाउँमा पनि 9 minus 1 d is equals to 72। अब मैले यो 9 बाई 2 छ, यसलाई चाहिँ डाइरेक्ट पल्लोपट्टि लगिदिएँ। 9 बाई 2 छ भने पल्लोपट्टि जाँदा 2 बाई 9 हुन्छ, इन्भर्स भएर गइसकेको हुन्छ, किनकि मल्टिप्लाई भएको डिभाइडमा जान्छ, डिभाइड भएको मल्टिप्लाईमा जान्छ। भनेपछि यो 2a भयो प्लस 9मा 1 घट्दा 8 डी भयो। अब 72 इन्टु 2 बाई 9, 9ले यसलाई डिभाइड गर्दा 8 चोटि गयो, 8 दुना 16 भयो। यहाँबाट 2 कमन तान्दा यहाँ ए रह्यो, 8मा 4 बाँकी रह्यो। अब यो 2ले चाहिँ 16लाई डिभाइड गरियो, a plus 4d is equals to 16 by 2 भयो। A is equals to divide गर्दा 8, 4 डीलाई पछाडि लगेर घटाएर यसलाई इक्वेसन गरियो, एलाई सेपरेट गरेको। फेरि पहिलो 17, अब फेरि यसले पहिलो 17, यो पहिलो 9वटा भयो, पहिलो 17वटा पदको योग पनि दियो। पहिलो 17वटा पदको योग एस सेभेन्टिन, एस सेभेन्टिन चाहिँ 17 भनेपछि यहाँ 9 हुँदा 9 थियो, 17 हुँदा 17 भयो, is equals to 289 छँदैछ। अब अघि यो एनको ठाउँमा हामीले 9 राखेको थियौँ, यहाँ 70 राख्छौँ, divide by 2, formula same हो, प्लस 2a plus फेरि यो अघि 9 राखेको थियौँ, यहाँ 70 राख्छौँ, माइनस 1 इन्टु डीको डी 289 छँदैछ। अब 2a plus 17 minus 1 गर्दाखेरि 16d भइहाल्यो, is equals 2869। अघि जस्तै यो 17 बाई 2लाई चाहिँ 2 बाई 17 भएर यो साइडमा आयो। अब 17ले यसलाई 17 चोटि नै काट्छ, 7 2 34 भयो।
अब यसमा यो ए को ठाउँमा चाहिँ 8 by 14 from equation 1 है, यो फ्रम इक्वेसन 1, इक्वेसन वानमा ए को भ्यालु 8 माइनस 4 डी थियो, त्यो यही ए को ठाउँमा 8 minus 4 d plus 16 d is equals to 34 भयो। 2 8 जा 16 माइनस 2 4 जा 8, 8 d minus 8 d plus 16 d is equals to 34 भयो। अब यो 16 डीबाट 8 डी घटाउँदा 8 डी भयो is equals to 34, यो 16 चाहिँ पछाडि गएर घट्यो। अब डी is equals to चाहिँ 34मा 16 घट्दा 18 भयो, यो 8 त अब डिभाइडमा गयो, फेरि 8 डिभाइडमा गयो, भनेपछि D is equals to divide गर्दा 2.25 रहेछ। अब ए चाहिँ कति हुन्छ, हामीलाई ए पनि चाहियो। ए को लागि चाहिँ इक्वेसन वानमा from equation 1 a is equals to 8 minus 4 d छ, a is equals to 8 minus 4 into d भनेको 2.224, यो भेल्यु हामीले यहाँ राख्यौँ। अब यो घटाउँदाखेरि 8 माइनस यो मल्टिप्लाई गर्दा चाहिँ 9 भयो, 8मा 9 घटायो माइनस 1 भयो। अब अन्तिममा चाहिँ पहिलो 25वटा पदको हामीले चाहिँ 25वटाको चाहिँ योग निकाल्नु छ। फेरि हामीले चाहिँ S25 निकाल्नु छ। S25 पनि formula n by 2 2a plus n minus 1 d formula हाम्रो यही भइहाल्यो। अब एनको ठाउँमा चाहिँ 25 राख्ने, 25 बाई 2 2 इन्टु ए भनेको माइनस 1। अघिसम्म चाहिँ हामीलाई ए डी थाहा थिएन र यहाँ राखेका थियौँ, तर अब हामीलाई ए थाहा भयो। ए भनेको कति छ minus 1 plus 2 minus 1 into d, d भनेको पनि हामीलाई थाहा छ, डी भनेको अघि भर्खर हामीले निकालेको भेल्यु राख्ने 2.25। अब यो डिभाइड गर्दा 12.5 हुन्छ, 2 इन्टु माइनस 1 गर्दा माइनस 2 भयो, यो घटाउँदा 24 भयो, 24 इन्टु 2.25 गर्नुभयो भने 54 हुन्छ। 12.5 इन्टु यो माइनस यो प्लस, प्लसबाट माइनस घटाउँदा 52। अब यो दुईटा मल्टिप्लाई गर्नु भने चाहिँ 650 हुन्छ। कति हुन्छ? 650। भनेपछि 25वटा पदहरूको सम चाहिँ कति रहेछ? 650। त्यसैले प्रस्तुत अङ्कगणित श्रेणीक्रममा पहिलो 25 पदको योग 650 छ भनेर यति गरियो। अब यति गरिसकेपछि चाहिँ 5 मार्क्स आयो।